एक आपसमा हामी सम्बन्धित छौँ। यी हाम्रा कुराहरूलाई नजिक ल्याउने, नराम्रा कुरालाई टाढा फाल्ने, यिनै हाम्रा साहित्यहरू, यिनै हाम्रा गीतहरू हुन्, यिनै हाम्रा नाचहरू हुन्, सङ्गीतहरू। यिनीहरूलाई हामीले छाड्यौँ भने हामी कहाँ पुग्छौँ? यतिका मान्छे कवि नदीले प्रथम शब्द खेती निर्माण नगर्नु हो भने, प्रकाशन नगर्नु हो भने हामी यतिका मान्छे आज हाई हेलो नमस्कार हजुर भन्दै भेला हुने अवस्था पाउने थिएनौँ। अहिले हामी यहाँभित्र मात्रै केन्द्रित छैनौँ। धेरै दिनपछि भेट नभएका बिचमा पनि हामी भलाकुसारी गर्दैछौँ। महिनौसम्म हाम्रो गफ गाफ नहुने मान्छेहरू पनि भेटघाट गर्दैछौँ। एउटा कुरो त म भन्ने हो भने मेरो लागि यो महत्त्वपूर्ण क्षण किन हो भन्दा धेरैजना म यहाँहरूसँग अपरिचित छु, धेरैजनासँग मेरो चिन्जान अघिदेखि हुँदैछ, मलाई पनि काम दियो। कारण के हो त भन्दाखेरि यो भित्र लेखिएका कुराले होइन यो, तर यसको सिङ्गो आकार बनाउन जति लाग्यो त्यो आकार बनिसकेपछि हामीले यति यो एउटा सामाजिक रूपले भेला पार्ने काम केले गर्यो त भन्दाखेरि यो कविता कृतिले गर्यो, यो समस्याको कृतिले गर्यो। र यहाँभित्रको बारेमा हामी जब समीक्षा गर्छौँ, टिका टिप्पणी गर्छौँ, यसलाई हामी पचाउन थाल्छौँ, तब हामीलाई हाम्रा कलमसहरू फाल्न पनि काम दिन्छ कि कतिवटा राम्रा कुराहरूलाई हामीले ग्रहण गर्न पनि यसले मद्दत गर्छ। त्यसैले गर्दा साहित्यको काम भनेको, उद्देश्य भनेको हामी त्यहाँसम्म पुग्नुपर्ने कुरा यहाँ भूमिकामा, कवितामा, मालिनी छन्दमा हरि सरले व्यक्त गर्नुभएको कुरालाई मैले फेरि उठाएँ र मैले उहाँलाई पनि यहीँ अगाडि हुनुभएकोले गर्दाखेरि आभार प्रकट गरेँ अनि क्षमा पनि मागेँ। अब त्यसपछि म कविकै कुरा गर्छु। आफ्ना कुरा भनेर शीर्षकमा कवि नदीले आफ्ना मन्तव्य राखेको पाइन्छ यहाँ। यो क्रममा नै छ, विषय सूचीभन्दा अगाडि, अन्तिममा छ, शुभकामनाभन्दा पछाडि छ, पुस्तक प्रकाशनको सम्पादनको प्रक्रियासँग सम्बन्धित छ। त्यसमा मैले केही एक दुईवटा कुराहरू उठाउन मैले चाहेको छु। त्यसमा दुईवटा कुराहरूलाई मैले यहाँ पुनरावृत्ति गरेँ। मेरो समीक्षा यसरी नै सकिन्छ। कसैले ऊ जस्तो हुनुपर्छ वा ऊद्वारा निर्देशित भएर लेख्नुपर्छ वा कुनै समूहमा आबद्ध हुनुपर्छ र सही कवि बन्न सकिन्छ भन्नेहरूको निर्देशनलाई मेरै तेस्रो नेत्रले स्वीकारेको र म अरूभन्दा फरक बन्न पुगेछु, एउटा कुरो भनिएको छ। फेरि कसैले ऊ जस्तो हुनुपर्छ, त्यो जस्तो हुनुपर्छ, मेरो समूहमा बाँधिनुपर्छ, के जस्तो, यो अहिले संसारको त नभनौँ, हाम्रो मानसिकतामा गढेको एउटा रोग हो। त्यो रोगलाई यहाँ आफ्नो मन्तव्यमा कविले छिनाएको देख्दा मलाई खुसी लागेको छ, हुनुपर्छ। मैले यसका लागि धन्यवाद दिएको छु, कवि दिन चाहन्छु। त्यसै गरेर अर्को प्रसङ्ग छ, कवितामा पनि व्यक्ति वा समूहले हराएको शब्दबारलाई नस्वीकार्ने एउटा आफ्नो दृढता प्रकट भएको छ। त्यो दृढता म यहाँ सानो अंश उद्धृत गर्नु पर्यो।